तराईका किसानलाई यतिबेला धान भित्र्याउन चटारो छ। किसानहरू धान भित्र्याउन खेतमा व्यस्त छन्। कोही धान काट्दैछन्, कोही चुट्दैछन्, कोही पराल थन्क्याउँदै। तराईका किसानलाई चुनावको होइन वर्षभरि खाने अन्नको चिन्ता छ। तर दलहरुलाई भने मंसिर 21 गते हुने दोस्रो चरणको चुनावको चिन्ता छ। किसानलाई धान भित्र्याउन चटारो भए जस्तै उम्मेद्वारहरूलाई भोट माग्ने हतारो छ। दल र उम्मेद्वारहरू चुनावी सभा, पार्टी प्रवेश कार्यक्रमहरूमा व्यस्त छन्। समय छोटो छ। उनीहरूलाई मतदाताको घरदैलोमा पुग्नै हतारो छ। ग्रामीण क्षेत्रका चोकहरूमा दलका झण्डाहरूले सजिएका छन्। गाउँघरमा मानिसहरूको चहल पहल पनि बढेको छ, तर किसानहरूको चहल पहल त खेतमै छ। केही किसानहरूले भने धान भित्र्याउने कामसँगै समय निकालेर चुनाव प्रसारलाई समेत नियालिरहेका छन्। भोट माग्न आएका नेताहरूलाई उनीहरूको माग पनि कृषिसँग सम्बन्धित नै हुन्छ। पर्सा क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने सखुवा प्रसौनी गाउँपालिका 1 रेन्ज औराह चोकमा भेटिएका 54 वर्षीय हरिनारायण चौधरीले कृषि कर्मसँगै चुनावी अभियानमा पनि सक्रियता भइरहेको बताएका छन्। वर्षभरि खानुपर्ने अन्नबाली पनि भित्र्याउनै पर्यो। चुनाव आउँदैछ, नेताहरूको कुरा पनि सुन्नै पर्यो, उनले भने। बाली भित्र्याउने कामसँगै चुनावी गतिविधिलाई पनि नियालिरहेका छौँ। उनले किसानका लागि बिउ, मल, खाद र दबाई औषधिको सहज उपलब्ध हुनुपर्ने माग उम्मेद्वारसँग आफूले राख्ने गरेको बताएका छन्। अहिले गहुँ छर्ने बेला हुन लागेको छ, बिउ, मल, दबाई सजिलै उपलब्ध होस् भन्ने हाम्रो माग हो। उनले भने सँगसँगै सडकहरू कालो पत्रे भए कृषि उपजहरूलाई बजारसम्म पुर्याउन सहज हुने थियो भन्ने हाम्रो धारणा छ। उम्मेद्वारहरूले पनि घरदैलोको क्रममा आफूले जितेर गएको खण्डमा सबै समस्याको समाधान गरिदिने आश्वासन दिने गरेको उनले सुनाए। मलाई भोट दिएर जिताउनुहोस्, तपाईहरू जे भन्नुहुन्छ त्यही गर्छु भन्छन्। चौधरीले शङ्का व्यक्त गर्दै भने अहिले त सबै उम्मेद्वार आशा लाग्दा छन्, चुनाव जितेर गएपछि के गर्ने हुन् कुन्नी।